हेलो साथीहरू, म यति बेला सिडनीमा छु र सिडनीमा नेपालीहरूको आफ्नै अफिस छ। गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलियाले पहिलो पटक अस्ट्रेलियाको मुटु मेरील्यान्डमा आफ्नै भवन खरिद गरेको छ, झन्डै झन्डै 6 लाख जति अस्ट्रेलियन डलरमा।
छिरिहाल्नुभयो। यो छिर्दा छिर्दै यो कम्युनिटी स्पेस भयो। यो चाहिँ करिब 50 जना जति बसेर यहाँ भोलिका दिनमा साहित्यिक कार्यक्रम, ल्याङ्ग्वेज स्कुल्सहरू, त्यसपछि गएर कुनै पनि क्लब, सामुदायिक सङ्घ संस्थाले कुनै पनि मिटिङहरू, एजिएमहरू गर्न मिल्छ। यो चाहिँ सामुदायिक हो। हामीले फर्म नै रिलिज पनि गरिसकेका छौँ टर्म्स एन्ड कन्डिसन्स राखेर। जो कोही पनि त्यो एनआरएनएको सदस्य नै हुनुपर्छ भन्ने छैन। यद्यपि हामी सबैलाई सदस्य बन्न आग्रह गर्छौँ। सम्पूर्ण नेपालीहरूले हाम्रो टर्म्स एन्ड कन्डिसन्स मागेर यो स्पेसलाई युज गर्न सक्नुहुन्छ। यो हाम्रो स्पेस भयो, यहाँ टेलिभिजन।
त्योभन्दा अगाडि म यहाँ देखाउँछु, यो चाहिँ न्यू साउथ वेल्सको प्रिमियर, 47औँ प्रिमियर क्रिस मिन्सले उद्घाटन गर्नुभएको हो 13 जुनमा। र अफिस राम्रो छ। यतापट्टि अलिकति यो भान्सा जस्तो पनि छ, पानी पनि राख्न मिल्छ। यता बाथरुम छ। अब यतापट्टि ठुलो स्पेस छ, यो रिसेप्सन होला। र यतापट्टि के हो अनिलजी यो चाहिँ?
हाम्रो यो चाहिँ हामी पनि भर्खरै अहिले इनागुरेट गरेर अझै अझै यसलाई फर्बिस गर्ने स्टेजमै छौँ। यसको चाहिँ यो चाहिँ हाम्रो वर्क स्पेसेसहरू हुन्छ। यहाँ हामी कम्प्युटर्सहरू स्पेस राखेर यो भोलिको दिनमा जस्तै इलेक्सन कमिसन्सहरूले नै आफ्नो अफिस खोजेर काम गर्नुपर्ने ठाउँहरूको कुराहरू आउँछ। नेपाल फेस्टिभल्सहरूको बेलामा धेरै एडमिनिस्ट्रेटिभ कुराहरू गर्ने कुराहरू हुन्छ। त्यसैले यसलाई चाहिँ हामीले वर्क स्पेस, वर्क स्टेसन्सको रूपमा युज गर्छौँ। त्यो फाइलिङ क्याबिनेट भयो, यो वर्क स्पेसेस भयो। यो चाहिँ हाम्रो बोर्ड रुम हो। तपाईँले यसको सेटिङबाट पनि देख्न सक्नुहुन्छ। यहाँ टेलिभिजन छ, यहाँ व्हाइट बोर्ड छ, बोर्ड रुम। अब यहाँ चाहिँ हामीले त्यो चाहिँ कम्युनिटी स्पेस अलिक ओपन मिटिङहरू गर्ने ठाउँ भयो भने यो बोर्ड मिटिङ चाहिँ हामीले अलिकति क्लोज मिटिङहरू गर्नका लागि यो स्पेस छुट्याएका छौँ।
यो कसरी सम्भव भयो यति राम्रो अफिस किन्नलाई, भन्नु त?
सरलजी, यो प्रयास, यो कुरा अलि अघिदेखि नै हाम्रो अग्रज दाईहरूले गर्दै आउनुभएको थियो। तर यसपालि जब हामी नयाँ टर्म सुरु गऱ्यौँ, हामी एउटा अस्ट्रेलियामा नेपालीहरूको डायस्पोरा यति ठुलो हुँदै गर्दा आफ्नो भनेर छुन मिल्ने, फिल गर्न मिल्ने, अपनत्व फिल गर्ने आफ्नो केही चाहिन्छ। त्यसका धेरै एज अ एडमिनिस्ट्रेटिभ पार्टमा आफ्नै ठेगाना हुने, चिठीपत्र पनि अलिक व्यक्तिगत रूपमा घर घरको मेलबक्समा जानेदेखि अझै भावनात्मक रूपमा आफ्नो भन्ने छुन मिल्ने चिज पनि चाहिन्छ। यसले चाहिँ भोलिको दिनमा एनआरएनएलाई अझ सस्टेनेबल बनाउने, फाइनेन्सियली साउन्ड बनाउने कुरा त छँदैछ र यस्तो खाले स्पेस हुँदै गर्दा कम्युनिटीले नै यसलाई प्रयोग गर्न पाउँछ र कम्युनिटीले यो स्पेसलाई प्रयोग गर्दै गर्दा एनआरएनएसँग पनि कनेक्सन्स बढ्दै जान्छ भन्ने सवालमा हामीले तयारी गऱ्यौँ। त्यो तयारी गर्ने सवालमा तपाईँसँग पनि त्यहाँ छ। हामीले सरकारसँग लबी गऱ्यौँ। हामीले हाम्रो यत्रो कम्युनिटी हुँदै गर्दा हामीले यस्तो प्रयास गर्दैछौँ, सहयोग चाहियो भन्दै गर्दा न्यू साउथ वेल्स गभर्मेन्टबाट पनि राम्रै सहयोग भयो। हामी क्रिस मिन्सकै अफिसमा पुगेर पनि यी प्रस्तावहरू राखेका थियौँ र त्यसलाई सहज रूपमा प्रिमियरले लेखिदिनु भयो। र गभर्मेन्टको फन्डिङ, त्यसपछि एनसिसी अस्ट्रेलियाकै कन्ट्रिब्युसन र केही रकम, लगभग लगभग 20% जति रकम चाहिँ हामीले लोन लिएर यो प्रपर्टी आफै किनेका हौँ।
टेक स्किलले IT पढेका धेरै भाइ बहिनीहरूलाई आइटीमै जब पाउनको लागि मद्दत गरिसकेको छ। अब पालो तपाईँको।